परमेश्वरले तपाईंलाई जस्तो देख्नुहुन्छ त्यस्तै देख्नु। जय मसीह। आज बुधबार फेब्रुअरी 20 तारिक फागुन 8 गते। आजको वचनको खण्ड रहेको छ गन्ती 13:33 पद, जसमा लेखिएको छ, हामीले दैत्यहरूलाई देख्यौँ, उनीहरूका सामु त हामी आफैलाई फटेङ्‌ग्राजस्‍तै लाग्यो। इस्राएलीहरूले पठाएका 12 जना जासुसहरूमध्ये 10 जना प्रतिज्ञाको भूमिबाट यसो भन्दै फर्किए, हामीले दैत्यहरू देख्यौँ, उनीहरूका सामु त हामी आफैलाई फटेङ्‌ग्राजस्‍तै लाग्यो। अर्का दुई यहोशू र कालेबले पनि दैत्यहरू देखे, तर विश्वास गरे कि परमेश्वरको सहायताद्वारा तिनीहरूमाथि विजय हासिल गर्न सकिनेछ। हामी तुरन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। त्यो विजेताको भाषा हो। यो कुरा बुझ्नुहोस्, परमेश्वरसँग तपाईंको जीवनको लागि योजना छ, तर जबसम्म तपाईं उहाँको वचनसँग सहमत हुनुहुन्न तबसम्म तपाईंले यसलाई पूरा गर्नुहुने छैन। तपाईंले सोध्नुहोला, तर मसँग धेरै समस्याहरू छन्, परमेश्वरले म जस्तो व्यक्तिलाई कसरी प्रयोग गर्न सक्नुहुन्छ र? पावलले भनेका छन् फिलिप्पी 3:12 पदमा, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनुभयो। जब परमेश्वरले असिद्ध मानिसहरूलाई चलाउनुहुन्छ, यसले हामीलाई बुझाउँछ कि उहाँ मात्रै हाम्रो स्रोत, हाम्रो बल, हाम्रो रणनीति र हाम्रो सफलताको रहस्य हुनुहुन्छ। बाइबलले भन्दछ पहिलो कोरिन्थी 1:25 पदमा, किनभने परमेश्वरको मूर्खता मानिसहरूको बुद्धिभन्दा श्रेष्ठ छ र परमेश्वरको दुर्बलता मानिसहरूको बलभन्दा शक्तिशाली छ। तपाईसँग परमेश्वरले निर्धारण गरिदिनु भएको भविष्य छ र त्यसलाई पूरा नगर्नको लागि कुनै बहाना छैन। तपाईले आफ्ना कमजोरीहरूलाई बचाउको रूपमा प्रयोग गर्न सक्नुहुन्न, किनकि परमेश्वर भन्नुहुन्छ दोस्रो कोरिन्थी 12:9 पदमा, मेरो शक्ति कमजोरीमा पूर्ण बनाइएको छ। तपाईले आफ्नो विगतलाई बहानाको रूपमा प्रयोग गर्न सक्नुहुन्न, किनकि परमेश्वरले भन्नुभएको छ दोस्रो कोरिन्थी 5:17 पदमा, पहिलेका कुराहरू बितिसकेका छन्, सबै कुरा नयाँ भएका छन्। परमेश्वरले तपाईलाई कसरी हेर्नुहुन्छ त्यो समस्या होइन। तपाईले आफूले आफूलाई कसरी हेर्नुहुन्छ त्यसले चाहिँ तपाईलाई सफलताबाट रोक्दछ। त्यसैले परमेश्वरले तपाईलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा नयाँ रूपमा बुझ्न उहाँसँग बिन्ती गर्नुहोस्। प्रेम गरिएको, धर्मी, आशिषित र कृपा पाएको। आमेन। परमेश्वरले तपाईहरूलाई आजको यस दिन धेरै आशिष दिउन्। जय मसीह।